तपाईँको अहिलेसम्मको सम्पत्ति कुल कति होला भन्न मिल्छ?
होइन, त्यो थाहै हुँदैन। हेर्नुहोस्, म मेरो यति सम्पत्ति छ भने म भन्दा नि भन्दिनँ, जीवनमा मैले फुर्ती पनि गर्दिनँ। म सामान्यबाट भोलि गएर एउटा जस्तो कि जहाँ जे म गाउँबाट आएको मान्छे भन्दाखेरि मैले फुर्ती गर्न पनि जान्दिनँ।
भएको
मेरो सम्पत्ति यति छ भने मलाई चाहिँ थाहा पनि छैन, त्यो मूल्याङ्कन पनि गरेको थिएन।
तर अथाह छ।
केही छ तर चाहिँ अथाह नभनौँ कि केही सम्पत्ति छ, तैपनि त्यसलाई प्रपरली म्यानेज गरेर लाने हो। चाहिँ यो भाग्यले दिएको, कर्मले दिएको भनौँ न।
अब अघि पनि हामीले चर्चा गऱ्यौँ, तपाईँ जीवनमा दाजुभाइ त हुनुहुन्छ, तर तपाईँका आफ्ना सबै दाजुभाइहरू आफ्नो स्थानमा सक्षम हुनुहुन्छ, तपाईँले पाल्नुपर्ने रेखदेख गर्नुपर्ने छैन।
एकदमै सक्षम छन्।
यसको अर्थ सम्पत्तिको पूर्ण एकल स्वामित्व तपाईँसँग छ। त्यो सम्पत्ति के गर्ने होला?
होइन, दुईवटा छ हेर्नुहोस्। एउटा मैले एउटा संस्थागत गरेको छु, मेरो पार्टनर्सहरू छन्।